ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। जेहि पर कृपा करहि जनु जानी कवि नर चावै वाणी। मोरी सुधारी सुषममाति जासु कृपा नै कृपा गति। ओम हरे नमः। ओम परमात्मने नमः। कृष्णचंद्र भगवान को जय हो, भागवत भगवान को जय हो, राधा रमण भगवान को जय हो।
जय हो, जय हो, जय हो।
श्रीमद् भागवत चर्चा परिचर्चा सत्संग कथा जे भने पनि गर्दै आउने क्रममा आज हामी श्रीमद् भागवतको प्रथम स्कन्धको 16औं अध्यायलाई विराम गरेर 17औं अध्याय प्रवेश गर्दैछौँ। तसर्थ आजको प्रसङ्गमा हिजो भएका परिचर्चाहरूबाटै प्रसङ्ग आज अगाडि बढ्छ। हिजो के भयो त भन्दा परीक्षित राजाले चाहिँ धर्मरूपी साँडे र गाई रूपी पृथ्वीलाई वार्तालाप गर्दै गरेको प्रसङ्ग चाहिँ देख्दै सरस्वती नदीको तीरमा भनौँ सरस्वती नदीको किनारमा आइपुग्नु भएको छ। अब के हुन्छ त अगाडिको प्रसङ्ग, यहाँबाट आइपुगेर के भयो त भन्ने प्रसङ्गलाई अगाडि बढाउँ। सूत उवाच तत्र गोमिथुनं राजा हन्यमान मनाथवद दण्डस्तं च वृषलं ददृशे नृपलाञ्छनम्। सुतजी भन्नुहुन्छ कसलाई भन्दा शौनक आदि 88,000 ऋषिहरूलाई, जो कथा सुनेर बसिरहनु भएको छ, जो श्रोता हुनुहुन्छ। जब राजा परीक्षितले त्यहाँ एउटा राजाको भेषधारी शूद्रले चाहिँ हातमा लठी लिएर ती गाई र ती साँडेलाई चाहिँ पिटिरहेको, ताडित गरिरहेको देख्नुभयो हैन। कस्तो अवस्थामा देख्नुभयो भन्दा कमलको डाँठ जस्ता सेता भयभीत भएर मूत्र त्याग गरिरहेका भनेको ती गाईहरू साँडेहरूले एउटा खुट्टोमा उभिएर थरथराई काँपिरहेका ती धर्म स्वरूप ती साँडे र अनि शूद्रको ताडनाले अत्यन्त दुखी भएका साँडेको रूप धारण गरेर धर्मलाई पनि देख्नुभयो। र कस्ती अवस्थामा गाईलाई देख्नुभयो भन्दा गाम च धर्म दुधाम दिनाम, धर्मोपयोगी, धर्ममा चाहिँ अत्यन्तै धेरै प्रयोग हुने गोमूत्र, गाई, दुध, दही आदि गरेका प्रसङ्गमा एकदमै गाई के अरे देवताको हविष्यन्न आदिमा धर्म उपयोगी सामग्री दिने पृथ्वीलाई शूद्रले एकदमै पिटिरहेको देखेर हैन दुखी भएकी ती धर्मरूपी गाई अत्यन्तै दुब्ली जस्ती देखिन्छन्, बाछो रहित छिन्, घाँस खान नपाएकी भने कि अब यहाँ पृथ्वी रूपी भएकी हुनाले उनले भोजन गर्न नपाएकी, के उनको भोजन नपाएकी हैन, त्यो भन्न खोजेको यहाँ। अनि आँखाबाट आँसु बगाइरहेकी त्यस्ती धर्म स्वरूप पृथ्वीलाई पनि देख्नुभयो, गाई स्वरूप, सरी क्षमा चाहौँ, गाई स्वरूप पृथ्वीलाई पनि देख्नुभयो। माथि धर्मको स्वरूप, 2 नम्बरमा धर्मको स्वरूप र 3 नम्बरमा पृथ्वीको स्वरूप पनि यहाँ बताउनु भयो। यस प्रकार देख्ने बित्तिकै उहाँले के गर्नुभयो, आफ्नो रथमा चढेर धनुको ताँदो मिलाउँदै चढाउँदै आउनुभएका राजा परीक्षितले चाहिँ मेघ जस्तै गम्भीर बाणीद्वारा चाहिँ त्यो शूद्र कलीलाई चाहिँ सोध्नुभयो, कस्तम मत्सरणे लोके बलाद्वश्यम बलान्वपि वलि बलाद्धस्य बलान्वली, तँ चाहिँ को होस् सिधै भन्दै हुन्छ ठाडै, त आफूलाई के बल भन्दा सबैभन्दा बलशाली छु भनेर सोचिरहेको छस्? यी अबोध प्राणीहरूलाई जसको रक्षा गर्न कोही पनि खडा भएको छैन भनेर यी प्राणीहरूलाई पिटिरहेको छस्, तैँले किन? त आफू को होस्? तैँले यो जुन भेष धारण गरिरहेको छस्, नाटकी भेष धारण गरेर चाहिँ राजाको भेष बनाएको छस्, के आफूले आफूलाई राजा सम्झिन्छस्? तेरो कर्म हेर्दाखेरि त शूद्र बराबर छस्, त राजा होइनस्, त शूद्र बराबर छस् भनेर चाहिँ यस्ता प्रकारले भन्दै हुनुहुन्छ। गाण्डीवधारी मेरा हजुरबुवा अर्जुनका साथमा भगवान श्रीकृष्णले परमधाम गएपछि निर्जन ठाउँमा बसेर निरापराधीहरूलाई अपराध गर्ने त अपराधी होस्, त मार्न योग्य छस्, तँलाई म मारिहाल्छु।
तँलाई मैले मार्दा केही फरक पर्दैन, किनभने जसले जिन्दगी भर गाई र ब्राह्मणको रक्षा गर्न भगवान कृष्णले अवतार लिनुभयो, मेरा हजुरबुवाहरू तिनै गाई र ब्राह्मणको रक्षा गर्न चाहिँ जिन्दगी भर आफ्नो जीवनयापन गर्नुभयो, त्यस्तो वंशमा जन्मेको मैले यदि यी धर्मको र यो गाईको चाहिँ रक्षा गर्न सकिनँ भने मेरो जीवन व्यर्थ हुन्छ, तँलाई म आज सिद्ध्याउँछु। हेर्दा त राजाको भेष धारण गरेको छस्, नटुवा होस् होइन, तँलाई चाहिँ मैले आज सिद्ध्याउँछु भनेर भन्दै अब त्यसै गरी धर्मलाई पनि सोध्नुभयो, तम्बुवा मृडाल धवलह पादैर न्यूनम पदाय आचरण। ए हजुरको वर्ण कमलको डाँठ चाहिँ सेतो छ, सेतो वर्ण रहनुभएका, तीनवटा पाउ नभएकोले एउटै पाउमा चाहिँ हिँडडुल गरिरहनु भएका, यस्तो देख्दा हजुर मलाई चाहिँ हजुरको कष्ट देख्दा मलाई पीडा भएको छ, भन्नुहोस् हे साँडेको रूपमा कुनै देवता हुनुहुन्छ कि को हुनुहुन्छ त्यो पनि मलाई बताउनुहोस्, हजुर को हुनुहुन्छ? यो अहिले भूमण्डलमा पूर्ववंशी राजाहरूको बाहुबलमा सुरक्षित छ यो भूमण्डल, पृथ्वी यो पूर्ववंशी पुरुको वंशमा सुरक्षित छ, म पूर्ववंशी हुँ होइन, या म बाहेक अथवा पूर्ववंशी बाहेक अरू कुनैले चाहिँ प्राणीको अत्याचार गरेको देख्ने छैन, मैले देखेँ भने म त्यसलाई मृत्युदण्ड दिनेछु, आज यसको मृत्यु हुन्छ, तपाईँ निश्चित भएर तपाईँ नडराइकन मलाई चाहिँ भन्नुहोस् तपाईँ चाहिँ को हुनुहुन्छ। हे धेनुपुत्र शोक नगर्नुहोस्, म यो शूद्रबाट तपाईँहरूलाई कुनै पनि भय हुँदैन, तपाईँहरूलाई बचाउँछु भनेर चाहिँ यस्ता प्रकारले चाहिँ भन्दैछन्। कसले भन्दा राजा परीक्षितले धर्मलाई होइन, तपाईँ चाहिँ को हुनुहुन्छ धर्मस्वरूप, तपाईँ चाहिँ भगवान कुनै देवता हुनुहुन्छ कि कुनै अवतारित हुनुहुन्छ कि तपाईँ एक खुट्टाले हिँडिरहनु भएको छ भने सामान्य साँडे त तपाईँ पक्कै पनि हुनुहुन्न, तपाईँ को हुनुहुन्छ? यो दुष्ट जुन यो महादुष्ट यो शूद्र छ यसबाट चाहिँ तपाईँ कहिले पनि चिन्तित नहुनुहोस्, म आइसकेको छु, यसलाई म मारेर भए पनि तपाईँलाई चाहिँ योबाट चाहिँ जोगाउँछु। हजुरको तिनवटा पाउ कसले काटिदियो होइन, हजुर चाहिँ किन यो तिनवटा पाउ चाहिँ छोडेर हिँडिरहनु भएको छ? हे वृषभ, हे साँडे, हजुरको साँडे स्वरूप रहनुभएका हे वृषभ, हे वृषभदेव, तपाईँ चाहिँ देवताको हुनुहुन्छ भने पनि जो हुनुहुन्छ भने पनि हजुरको सारा कुरा मलाई भन्नुहोस्। यदि हजुरलाई चाहिँ निरपराध, हजुरलाई चाहिँ यदि कसैले चाहिँ यो दण्ड दिएको छ, हजुरको चाहिँ यो अङ्गभङ्ग गरेको छ अथवा हजुरलाई पिटिरहेको छ भने म त्यसलाई सजाय दिन्छु, तपाईँ डराउनु पर्दैन, तर के गर्नुहोस् मलाई चाहिँ भन्नुहोस् तपाईँको सारा कुराहरू। यहाँ भन्दै हुनुहुन्छ निरपराधीलाई, यी प्राणीलाई चाहिँ यदि कसैले सताउँछ भने त्यो व्यक्ति चाहे जोसुकै होस्, चाहे जो जो होस्, त्यो मबाट बच्न सक्दैन, त्यसलाई मैले सिद्ध्याउँछु भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ राजा होइन। चाहे त्यो निरपराध व्यक्तिलाई दण्ड दिनेवाला चाहे त्यो देवतै किन नहोस्, त्यसलाई पनि मैले बाँकी राख्ने होइन, त्यसको हातै काटिदिन्छु यदि देवता नै छ भने पनि। राज्ञो हि परमो धर्मः स्वधर्मस्थानुपालनम होइन, आपत्तिका बेलामा अरू बेलामा पनि धर्मको मर्यादाको पालन गर्नु चाहिँ के हो, राजाको चाहिँ परम धर्म हो। यहाँ चाहिँ अन्याय भइरहेको छ हजुरमाथि भनेदेखि हजुरलाई न्याय दिने मेरो कर्तव्य हो, मलाई बताउनुहोस् भनिसकेपछि धर्म स्वरूप भन्नुहुन्छ। अब एतद्वह पाण्डवीयानाम युक्त मार्ता भयम वचः, पाण्डुको वंशमा उत्पन्न हुनुभएको हो हजुर, त्यसैले हजुरका लागि दुखीहरूका लागि चाहिँ हजुरले चाहिँ दुःखहीनहरूको चाहिँ दुःख हरण गर्नु हुन्छ। त्यसैले हजुरले सोध्नु भएको वचन चाहिँ के छ, एकदमै ठिक छ, हजुरले भन्नुभएको कुरा चाहिँ एकदमै ठिक छ। भगवान कृष्ण चाहिँ हजुरकै वंशमा, पाण्डुका वंशमा चाहिँ कृष्णका चाहिँ सारथी समेत बन्नुभएका थिए, भएको थियो होइन। धर्मले सम्झाउँदै भन्दैछन् यहाँ, नभयम क्लेश बीजानी यतः स्यु पुरुषर्षभ होइन, हे नरेन्द्र, हे राजा होइन, विभिन्न वचनहरूद्वारा मोहित भएको हुनाले हामी त्यो परमपुरुषलाई जान्नै सक्दैनौँ, ती भगवान कृष्णलाई होइन, जसको चाहिँ कुनै पनि कुरै बुझ्नै सकिँदैन, कृष्णको सारथी भएर चल्दिनु भयो होइन। परमपुरुषको अज्ञानबाट चाहिँ हामी चाहिँ परमपुरुष नबुझेर त्यो अज्ञानतामा चाहिँ यो भनौँ अज्ञानतामा चाहिँ यो संसारमा दौडिरहेका छौँ होइन। कुनै पनि प्रकारको द्वैतलाई स्वीकार नगर्ने योगीहरू, कुनै पनि द्वैतवादीहरू, अद्वैत, द्वैत, विशिष्टाद्वैत, केवलाद्वैत आदिलाई चाहिँ स्वीकार नगर्ने योगीहरू पनि आफूलाई नै आफ्नो दुःखको कारण बताउँछन्, आफूलाई नै आफूले गरेको कर्मको कारण बताउँछन् भने म कसलाई दोष लगाउँ? यहाँ हेर्नुहोस् है, कस्तो विशिष्ट प्रकारको अर्थ छ। जब कुनै पनि कुराहरूलाई नस्वीकारेर चाहिँ उच्च कोटिमा पुगेका योगी सन्तहरू पनि आफूले भोगेको दुःख र सुखको कारण आफै मान्छन् भने अब भन्नुहोस् म के को कारणले दुखी भएँ भनौँ? ज्योतिषीहरू के भन्छन्? ग्रहलाई दुःखको कारण बताउँछन्। अब भन्नुहोस् म के को, मलाई पाप त भइरहेको दुःख के को कारण बताउँ?
मीमांसकहरू प्रारब्ध कर्मलाई चाहिँ दुखीको कारण मान्छन्, चारवाकहरू आफूले गरेको स्वभावलाई सुख दुःखको कारण मान्छन् भने अब भन्नुहोस् महाराज, मेरो दुःखको कारण म कसरी बताउँ? हेर्नुहोस् है, दुःखको कारण न तर्कद्वारा जान्न सकिन्छ, अति महत्त्वपूर्ण छ है यहाँ 19-20 श्लोक पढ्नको लागि। कतिपय विद्वानहरूको यस्तो भनाइ अथवा सोच छ होइन, कतिपयले सोच्नुहुन्छ दुःखको कारण न तर्कद्वारा जान्न सकिन्छ न वाणीद्वारा नै बुझ्न सकिन्छ होइन, न कुनै मत मतान्तरमा चाहिँ त्यसको ठिक विचार चाहिँ त्यसको चाहिँ ठिक ठेट अर्थ चाहिँ निस्किन सक्छ दुःख सुखको कारण क्या। अब योगीहरू भन्नुहुन्छ दुःख सुखको कारण चाहिँ म आफै हुँ। अब ज्योतिषीहरू भन्छन् ग्रह दशाले, अब मीमांसकहरू भन्छन् प्रारब्ध कर्म, अब चारवाकहरूको सिद्धान्त आफ्नै छ, उनीहरू चाहिँ आफ्नो स्वभावका कारण सुख दुःख हुन्छ भन्छन्। विद्वानहरू तर्क वितर्क गरेर यो दुःख सुख बुझ्न सकिँदैन भनेर भन्छन्, बाणीद्वारा यसलाई बताएर पनि सकिँदैन भन्छन् भने अब तपाईँ आफै पत्ता लगाउनुहोस् महाराज, तपाईँ त सर्वज्ञ हुनुहुन्छ, मेरो दुःखको कारण के हो? हेर्नुहोस् है, अचम्मको कुरो छ यहाँ, प्रश्नकर्तालाई नै उल्टो प्रश्न गरिरहेको छ यहाँ। हेर्नुहोस्, अब सुत उवाच, यस्ता प्रकारले चाहिँ राजा सम्राटले चाहिँ प्रश्न सुनिसकेपछि उहाँ ज्यादै नै खुसी हुनुभयो, अत्यन्तै खुसी हुनुभयो। किनकि मलाई यसले दुःख दियो पनि भन्नु भएन, उसले दुःख दियो पनि भन्नु भएन, आदि केही पनि भन्नु भएन। उहाँले भएको यथार्थता वस्तु बताइदिइसकेपछि अब राजाको काम हो, दुःख कसले दिइरहेछ पत्ता लगाउनु पर्यो नि त, राजा हो भनेपछि राजा हो भाचा, राजा भन्नुहुन्छ धर्मम ब्रवीषि सर्वज्ञ धर्मज्ञ धर्मोषि वृषभ रूपदृक्। ए तपाईँ पक्कै पनि धर्मको तत्त्व जान्नेवाला वृषभदेव हुनुहुन्छ हजुर, के किनभने हजुरले जुन वचन बोलिरहनु भएको छ त्यो धर्मको उपदेश हो, हजुर पक्कै पनि धर्म तत्त्व जान्नेवाला हुनुहुन्छ, अवश्य पनि हजुर धर्म नै अथवा धर्म स्वरूपै वृषभ हुनुहुन्छ जस्तो मैले लागिरहेको छ। मैले चाहिँ मेरो अनुमान चाहिँ त्यो छ। अधर्म गर्ने मनुष्यहरूलाई जुन नरक आदिको प्राप्ति हुन्छ अथवा नराम्रा कर्म गर्नेहरूलाई जुन नरक आदिको प्राप्त गर्नु हुन्छ त्यो धर्म स्वरूप नै तपाईँ वृषभ हुनुहुन्छ। अथवा देवमाया या नूनम गति र गोचरा चेतसा वचसश्चापि भूतानामिति निश्चय हैन। परमेश्वरको मायाले अथवा कुनै प्राणीहरूको मनमा चाहिँ रहनको लागि जुन धर्म स्वरूप हुनुहुन्छ हजुर चाहिँ ती धर्मकै स्वरूप नै हजुर चाहिँ आउनु भएको छ। तपः शौचम दया सत्य मिति पादाकृति कृता। सत्ययुगमा तप, पवित्रता, दया, सत्य, यी सत्ययुगमा ध्यान दिइरहनुहोस्। शौचम दया सत्य मिति पादाकृति कृता। सत्ययुगमा चाहिँ तपस्या, पवित्रता, दया र सत्य यी चारवटा पाउ चाहिँ हजुरका थिए। परन्तु यस समयमा, अहिलेको समयमा अधर्मको अंश बढ्न गएर त्यो चाहिँ हजुरको चाहिँ अधर्म र आसक्ति अनि व्यर्थैको घमण्ड आदि मान्छेले गरेका कारण, मदले कारणले चाहिँ हजुरका तीनटा पाउहरू चाहिँ नष्ट भएका छन्। इदानीम धर्मपादास्ते सत्यम निवर्तते तयेद यतः। हे धर्मस्वरूप, अहिले हजुरको चौथो पाउ के बाँकी छ भन्दा सत्य मात्रै बाँकी छ। त्यो समयमा सत्य मात्रै रहेछ, अहिले त अब कलियुग लागिसक्यो, त्यो पनि बाँकी छ छैन थाहा छैन, केही अंशमा होला कतै। त्यसैले त्यसैको त्यो सत्यताको बलले हजुर चाहिँ बाँचिरहनु भएको छ हैन। पक्कै पनि यो कलिको प्रभाव हुनुपर्छ, हजुर सत्यमा नै टिकिरहनु भएको छ। तर कलिले के गर्न खोजिरहेको छ, त्यो सत्यलाई पनि नाश गरेर हजुरको त्यो पाउ पनि काट्न खोजिरहेको छ। चारवटा पाउमा चाहिँ त्यो पनि काट्न खोजिरहेको छ। नियम च भू, हेर्नुहोस् त, गौमाताको रूपमा रहेकी पृथ्वीको भार हरण गरेपछि भगवान श्रीकृष्ण चाहिँ यस धराधाममा चाहिँ पृथ्वीको भार हरण गर्न आइसकेपछि ती भगवानले टेकेका पाउको पादचिन्हहरूले पृथ्वी के भएकी थिइन्? मङ्गलमयी भएकी थिइन्, धन्य भएकी थिइन्। तर अहिले के भइन्? पृथ्वी चाहिँ भगवान कृष्णले त्यागेकी हुनाले, त्यागेको त होइन खासमा, उहाँ चाहिँ स्वधाम जानुभएको होइन, भनेको आफ्नो जुन निश्चित कर्म सकेर चाहिँ उहाँ जानु भइसके पछाडि ब्राह्मणहरूको द्रोही, राजाहरूले को चाहिँ ढ्वाङ, राजाहरूको स्वाङ, अब राजाहरूका चाहिँ अनेक थरीका कुकृत्यद्वारा चाहिँ यी पृथ्वी के भएकी छिन्? शोषित भएकी छिन्। पृथ्वीको चाहिँ ठाडो भाषा नेपाली शब्द प्रयोग गर्ने हो भने बलात्कार भइरहेको छ पृथ्वीको चाहिँ। किन? राजाहरूले जुन कर्म पृथ्वीको लागि गर्नु पर्थ्यो त्यो कर्म गरिरहेका छन्।
राजाले जुन कर्म प्रजाहरूको लागि गरिरहनु परेको थियो त्यो कर्म गरेकी छैनन्, तसर्थ पृथ्वी आज गाई रूप भएर रोइरहेकी छन्। अरू कारण केही पनि होइन। सिधा भाषामा बोझेर ठाडो भाषामा बोल्नु पर्दा कसैलाई चित्त दुख्छ भने दुखोस्, हामीलाई मतलब छैन, हामी यथार्थता कुरा बोलिरहेका छौँ। इति धर्मम महिम चैव, महाराज परीक्षित राजाको चाहिँ यस प्रकारको धर्म र पृथ्वीलाई सान्त्वना दिँदै भन्नुभयो, तपाईँहरू चाहिँ नआत्तिनुहोस्, चिन्ता नगर्नुहोस्, किनभने हजुरहरूलाई मैले रक्षा गर्छु, यो कलीलाई जुन छ त्यसलाई म मार्छु भनेर धारिलो तरबार चाहिँ सरक्कै निकालेर चाहिँ काट्न भनेर रेडी हुनुभयो। कसलाई? त्यो कलीलाई, होइन? कलीलाई चाहिँ सिद्ध्याउन भनेर चाहिँ त्यो राजा परीक्षितले चाहिँ जब शस्त्र उठाउने बित्तिकै त्यो कलीले चाहिँ अब मेरो बाँच्ने उपाय कोही छैन, अब मलाई बचाउने वाला कोही छैन, बचाउन सक्छ भने यिनकै पाउ पर्नुपर्छ भनेर आफ्नो स्वस्वरूपमा आएर भनेको त्यो राजकीय वस्त्रहरू जे जति आभूषणहरू पहिरिएको थियो त्यो सबै त्यागेर राजा परीक्षितको पाउमा चाहिँ के गर्न थाल्यो, तत्पाद मूलम, पाउमा चाहिँ परेर प्रभु पतितम, म एकदमै मलाई चाहिँ माफ गरिदिनुहोस्, हे भक्तवत्सल, हे दीनदयाल। अब त्यही त हो, क्षमा माग्नलाई अनेक थरी कुरा गर्न थाल्यो। हे वीर परीक्षित, कीर्तिशाली हुनुहुन्छ हजुर, दीनदयाल हुनुहुन्छ हजुर, चाहिँ शरणागत हुनुहुन्छ होइन, हजुरले चाहिँ शरणमा आएकालाई पक्कै पनि मार्नुहुन्न, हे प्रभु मलाई चाहिँ क्षमा गर्नुहोस् भनेर चाहिँ भनिसकेपछि राजोवाच, राजा चाहिँ हाँस्दै भन्नुहुन्छ, नते गुणा केश यशोधराणाम बद्धाञ्जलैर्वै जलेर्वैर् भयमस्ति कश्चित् नवार्तितव्यं भवतः कथश्चन क्षेत्रे मदीये त्वमव धर्म बन्धु। हैन, के भन्नुहुन्छ? त पहिलो कुरो त मार्न योग्य थिइस्, त वध गर्न योग्य थिइस्, त्यसमा पनि अब तैँले मेरो हात जोडेर पाउमा परिसकेपछि पाउमा परेको मान्छेको रक्षा गर्नु मेरो धर्म हो, किनभने मेरा पिता पुर्खादेखिको राज्य धर्ममा चाहिँ शरणमा आउनेलाई मार्नु हुँदैन भनेर भनेको छ। तैँले आज आफूलाई बचाउने प्रयत्न गरिस्, एकदम तैँले आफूलाई बुद्धि लगाएर भए पनि बचाइस् आज, नत्र त गइसकितिस्, मरिसकितिस् आज त, किनभने तैँले चाहिँ कर्म कुनै पनि राम्रो गरेको छैनस् होइन। तेरै कारणले चाहिँ कलियुगमा चाहिँ मान्छे चाहिँ के भइरहेछन्, लोभ, असत्य, चोरी होइन, पापाचार अनि दरिद्रता, कपट, झगडा आदि चाहिँ यो तेरै कारणले चाहिँ वृद्धि भइरहेको छ। या चाहिँ त अधर्मको साथी होस्, तैँले चाहिँ यो जुन क्षेत्रमा बसेको छस् त्यो क्षेत्रमा तैँले बस्न पाउँदैनस्, तँ यो क्षेत्र छोडेर गइहाल, भागिहाल, किनभने तैँले न यज्ञ राम्रोसँग गर्न दिन्छस्, न महात्माहरूलाई चाहिँ राम्रोसँग बस्न दिन्छस्, न राम्रा हरिका भजन गर्नेलाई चाहिँ आनन्दसित बस्न दिन्छस्, न तेरो समयमा राम्रोसँग पूजा गर्न पाइन्छ। तँ चाहिँ यहाँ बस्नु भनेको बेकार छ, तँ यहाँबाट भागिहाल भनेर चाहिँ भन्नुभयो। तर त मर्नेवाला थिइस्, त मेरो शरणमा परेको कारण बचिस्, अहिले तँलाई मैले प्राण दान दिएँ, तँ यहाँबाट भागिहाल भनिसकेपछि यस्तो परीक्षित राजाको चाहिँ कुरा सुनेर कलिरुवाच, कली भन्छ, हे प्रभु हजुर सार्वभौम हुनुहुन्छ, हजुरको राज्य नभएको कहाँ छ यो पृथ्वीमा? पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर हजुरको राज्य छ, म कहाँ बसौँ? जहाँ गए पनि त पक्कै हजुर धनु चढाएर त आइहाल्नुहुन्छ, हजुरको राज्यमा नबस भनेपछि अब पृथ्वीमा हजुरको राज्य बाहेक अरू केही पनि छैन, अब म जाउँ कहाँ? हेर्नुहोस् त, मलाई त साह्रै कष्ट पर्यो, साह्रै कष्ट पर्यो प्रभु, मलाई बस्ने ठाउँको आज्ञा होस्, हजुरले जुन ठाउँमा भन्नुहुन्छ म त्यही ठाउँमा बस्छु महाराज, अरू मलाई केही पनि छैन, क्षम्यताम क्षम्यताम भनेर शरण पर्यो। यस्ता प्रकारले चाहिँ कलीले चापलुसी गर्न थाल्यो राजा परीक्षितसँग। यसरी चापलुसी गरिसकेपछि राजा परीक्षितले चाहिँ त्यो कलीलाई चाहिँ त्यहाँ स्थान दिनुभयो। के के स्थान भन्दा द्यूतम पानम स्त्रियः सुना यत्रा धर्मस चतुर्विधः। त चाहिँ जहाँ जुवातास हुन्छ, जुवातास खेलिन्छ, जहाँ मद्यपान गरिन्छ, जहाँ स्त्री गमन आदिका प्रसङ्ग, शब्दलाई धेरै व्याख्या नगरौँ, तपाईँले पनि बुझ्नुहुन्छ, मैले पनि बुझ्छु, बाँकी रहेको सुन्नुले नै हुन्छ, बुझ्नुहुन्छ पक्कै पनि। र जहाँ हिंसा हुन्छ, हत्या हिंसा हुन्छ भने यी चार ठाउँमा बस्नु, ल जा त यहीँ बस होइन। यो चाहिँ यी ठाउँहरू चाहिँ त्यहाँ चाहिँ के कारणले बस भन्दा असत्य बोलिन्छ यो ठाउँमा होइन, जुवामा असत्य बोलिन्छ, जुवामा सत्य बोलिँदैन। मद्यपानमा मद घमण्डको चाहिँ हुन्छ, मद्यपानमा चाहिँ नोटै मेरो भनेर हिँडेका देखिरहेकै छौँ हामीहरूले। अनि स्त्रीमा आसक्ति हुन्छ होइन, अनि हत्या हिंसामा निर्दयता हुन्छ। यस प्रकारले त चाहिँ यी अधर्ममा चाहिँ तैँले अधर्मको साथी त भएको कारण अगाडि श्लोकमा आएको छ है, त चाहिँ अधर्मको साथी होस् भनेर 33औं श्लोकमा आएको छ। त अधर्मको साथी होस् भनेका कारणले यी चारवटै कुरा अधर्मका साथी हुन्, त्यसैले यीसँगै गएर बस भनेर भनिदिनु भयो। पुनश्च याचमानाय, पुनः फेरि त्यो कलीले चाहिँ भगवानलाई यति राजा परीक्षितलाई चाहिँ फकाइ फकाइ माग्यो, प्रभु सबै नराम्रा ठाउँ हो, एउटा त राम्रो ठाउँ पाउँ भनेर चाहिँ फकाइ फकाइ अब फकाइ फुल्लाई केही गरी माग्यो। उसले चाहिँ राजा परीक्षितले के भनिदिनु भयो, लौ जा त गएर चाहिँ सुवर्णमा पनि बस भनेर चाहिँ भनिदिनु भयो। गरेर यस प्रकारले चारवटा सुनसहित चारवटा चाहिँ के पाँचवटा ठाउँ चाहिँ ती कलीलाई चाहिँ त्यहाँ दिनुभयो र आगामी दिनहरूमा चाहिँ तैँले यी भन्दा अन्त गरेर चाहिँ नबस्नु भनेर चाहिँ भनिदिनु भयो। त्यस प्रकार त्यसैले अथैतानी नसेवेत बभूषु पुरुष क्वचित, त्यसैले आफ्नो कल्याण चाहने पुरुषहरूले खास गरी धार्मिक प्रजा, राजा, प्रजा र जो मान्छे आफ्नो कल्याण चाहन्छ तिनीहरूले यी पाँच वस्तुको सेवन कहिले पनि नगर्नु, यी पाँच वस्तुको पछाडि कहिले पनि नपर्नु भनेर चाहिँ यहाँ भनिदिनु भयो 41औं श्लोकमा। यसरी राजा परीक्षितले वृषभ स्वरूप धर्म स्वरूप ती वृषभको तपस्या, शौच, दया र तीनवटा पाउहरू जोडिदिनु भयो। कलीलाई चाहिँ अधर्मको ठाउँ आसन दिएर, पृथ्वीलाई चाहिँ आश्वासन दिएर उहाँको संरक्षण र सम्वर्धन म गर्छु, तपाईँ चाहिँ अब निश्चित हुनुहोस् भनेर आश्वासन दिनुभयो। यस प्रकारले उनै राजा परीक्षितले चाहिँ आफ्नो राजसिंहासनमा चाहिँ राजसिंहासन गरिरहनु भएको बेलामा चाहिँ यसरी वनमा जाँदा जुन घटना घट्यो त्यसै बेलामा चाहिँ उहाँ त्यहाँबाट चाहिँ फेरि हस्तिनापुरको चाहिँ भने कुरुवंशको चाहिँ शोभायमान बढाउँदै उहाँले चाहिँ त्यहाँ जुन निर्णय गर्नुभयो त्यस पछाडि उहाँ चाहिँ आफू वनतर्फ अथवा कतैतर्फ लाग्नुभयो। आफ्नो त्यो शिविरबाट नजिकै भएको घटना थियो अथवा शिविरतिर लाग्नुभयो। इत्थम भूयानुभावो के भन्नुहुन्छ भन्दा लास्टमा परीक्षित वास्तवमा सौभाग्यशाली हुनुहुन्थ्यो, किनभने जसको शासनकालमा चाहिँ अभिमन्यु पुत्र चाहिँ जो परीक्षित जो हुनुहुन्थ्यो उहाँ चाहिँ शासनकालमा हजुरहरू यो दीर्घकालीन सत्रमा चाहिँ दीक्षित हुनुभएको छ होइन। कसलाई भन्दै हुनुहुन्छ यो प्रसङ्ग भन्दा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले सुनाइरहनु भएको छ। हजुर चाहिँ भाग्यमानी हुन्छ, किनभने राजा परीक्षितकै बेलामा चाहिँ अभिमन्यु पुत्र राजा परीक्षितको बेलामा चाहिँ हजुरहरूले चाहिँ यो दीर्घकालीन सत्रको लागि चाहिँ हजुरहरूले गर्नुभएको छ, तसर्थ हजुरहरू चाहिँ धन्य हुनुहुन्छ भन्दै श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां प्रथम स्कन्धे कलिनिग्रहो, परीक्षित राजाले चाहिँ कलिलाई चाहिँ निग्रह गरेको र 5 स्थान दिएको र धर्मको र पृथ्वीको रक्षा गर्नुभएको सम्मको अध्याय 17औं अध्याय भगवान कृष्णका चरण कमलमा र गुरुका चरण कमलमा नमन गर्दै विश्राम। हरि ओम तत्सत। श्री कृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।